Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
पर्जा पट्टालाई लिएर राजनैतिक गर्नु हुँदैन, एल. बी.राईको भनाई। प्रधानमन्त्री मोदी र वित्तमन्त्री सीतारमणलाई मुख्यमन्त्री गोलेले दिए धन्यवाद। केन्द्रीय बजेटप्रति अभिषेक बनर्जीको असन्तोष, बंगाल उपेक्षित भएको आरोप।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
मिरिक नगरपालिका अध्यक्ष एवं हिल टिएमसी चेयरम्यान एल. बी. राईले पर्जा पट्टालाई लिएर राजनीति गर्नु नहुने बताएका छन्। उनले जमिन सम्बन्धी समस्या समाधान गर्न जुलुसभन्दा सम्बन्धित विभागहरूसँग समन्वय गर्नु जरुरी रहेको बताए। आगामी 8 फरवरीका लागि अजया डोटले मिरिकमा र्यालीको घोषणा गरेपछि राईले पत्रकार सम्मेलन मार्फत मिरिक नगरपालिका क्षेत्रमा पर्जापट्टाको आवश्यकता नरहेको उल्लेख गरे। उनले भूमि तथा भूमि सुधार विभाग, जिल्लापाल र जिटिएका माध्यमबाट समाधान खोज्नुपर्नेमा जोड दिँदै राजनीतिक फाइदाका लागि कमानवासीको भावना प्रयोग नगरियोस् भन्ने आग्रह गरे।
देखि आज जुन किसिमले यहाँनिर यो जमिनको विषय लिएर राजनीतिकरण भइरहेछ, हो राजनीति यो म पनि सपोर्ट इन सपोर्टमा छु कि मतलब हाम्रो मान्छेले जमिन जग्गा जमिनको पर्जापट्टा जमिन जम्मै पाउनुपर्छ, आफ्नो मालिकाना हक जे जति छ, मेरो 5 छ कि 10 छ कि जे जति छ, घर घरेटी अलैँची बारी अदुवाबारी जम्मैको पाउनुपर्छ भन्ने पक्षमा म छु। तर यहाँ जुलुस गरेर प्रतिवाद गरेर त हुन्छ जस्तो मलाई लाग्दैन। यो विषय लिएर त विभागीय तौरमा विभागहरू छ, उहाँहरूको विभाग छ नि, ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, यहाँनिर हाम्रो एडमिनिस्ट्रेसनमा डिएम छ, जिटिए छ, उहाँहरूसँग बसेर र यो विषय लिएर बङ्गाल सरकार छ, बङ्गाल सरकारको ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ। र कसैले पनि केही पनि नबुझिकन अन्धना धुन्दामा सबले जे जे पायो आफ्नो मोनोपोली स्टेटमेन्ट दिएर पहाडमा भड्काउने राजनीति गरिरहेको छ जस्तो मलाई लाग्छ। यो चाहिँ जमिनको विवाद होइन, यो चाहिँ यहाँनिर यो जमिनको विषय लिएर ज्यादा जमिन पाउनुभन्दा पाउनेलाई भन्दा पनि ज्यादा नेताहरूलाई यो खसखस भएको म देख्दैछु। र त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि उहाँहरूले तथ्य कुरो पहिला डिपार्टमेन्टसँग बुझोस्, डिएमसँग बुझोस्, ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझोस् र बङ्गाल गभर्मेन्टको ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझेर यो कुराहरू गऱ्यो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँनिर मान्छे उठाएर संस्था बोलाएर भड्काएर यहाँ हाम्रो म्युनिसिपालिटीमा त यो गरिरहने जरुरतै देख्दिनँ मैले। अन्य जग्गा कमानतिर गरोस् न, कि त दार्जिलिङमा गरोस्, किन मिरिकमा मात्रै उहाँहरूले अखडा बनाउन चाहन्छ? र यहाँनिर मिरिकमा यसरी यो।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमणलाई सङ्घीय बजेट 2024को लागि धन्यवाद व्यक्त गरेका छन्। उनले यो बजेट राष्ट्रको आकांक्षालाई प्रतिबिम्बित गर्ने, परिवर्तनकारी र समावेशी भएको बताएका छन्। बजेटमा ज्ञानलाई प्राथमिकता दिएको छ, जसले गरिब, युवा तथा महिलाहरूलाई सशक्त बनाउँदै रोजगारी सृजना गर्ने उद्देश्य राखेको छ। साथै मेक इन इन्डियालाई प्रवर्धन गर्दै स्वदेशी उद्योगहरूको वृद्धि तथा नवविचारलाई बल प्रदान गर्ने कुरा मुख्यमन्त्री गोलेले उल्लेख गरेका छन्। टिएमसी सांसद अभिषेक ब्यानर्जीले केन्द्रीय बजेटलाई लिएर केन्द्र सरकारमाथि हमला गरेका छन्। उनले बजेट बिहार केन्द्रित भएको आरोप लगाउँदै पश्चिम बङ्गालका लागि केही नदिएको बताए। बिहारमा चुनाव हुने भएकाले बजेटमा त्यसलाई प्राथमिकता दिएको तर बङ्गाललाई उपेक्षा गरिएको उनले बताएका छन्। ब्यानर्जीका अनुसार भाजपा सत्तामा आएको 10 वर्षदेखि बङ्गाललाई नजरअन्दाज गरिँदै आएको छ। यसअघि बङ्गालबाट 18 जना भाजपा सांसद हुँदा पनि कुनै विशेष सहायता प्राप्त नभएको उनले बताए। अहिले पनि 12 जना भाजपा सांसद हुँदा बङ्गालका लागि केही व्यवस्था नगरिएकोमा उनले असन्तोष व्यक्त गरे। उनले बजेटको सम्पूर्ण विवरण अध्ययन गरेर थप प्रतिक्रिया दिने बताएका छन्।
में चुनाव है तो बिहार का चुनाव को रख के, मतलब सर में रख के उन्होंने पूरा बिहार के लिए एक बजट रोल आउट किया है, जहाँ पे हर चीज बिहार को दिया है। पिछला बार भी 2024 में जुलाई में जब बजट पेश किया था तो आपने देखा था सब कुछ आंध्र प्रदेश और बिहार के लिए किया गया था। तो आंध्र प्रदेश का तो चुनाव हो गया, अब इस साल बिहार में चुनाव है, आंध्र प्रदेश में 4 साल 4.5 साल कोई चुनाव है नहीं।
सब कुछ बिहार के लिए किया गया है। और जहां तक बंगाल का सवाल है, पिछले 10 सालों में जब से ये सरकार सत्ते में आई है, जब से बीजेपी सदन चला रहे, जब से सरकार बनाई है, 2014 साल से आज तक कुछ नहीं मिला बंगाल को, और आज भी इस बजट में बंगाल के लिए कुछ नहीं है। ये
एसकेएम विद्यार्थी प्रकोष्ठद्वारा सुरु गरिएको विद्यार्थीमा आधारित पोडकास्ट सोका लागि अडिसन होटल यार्लाम पोर्टिको तादोङ गान्तोकमा आज आयोजना गरियो। पोडकास्ट सो मुख्यमन्त्री प्रेमसिंह तामाङको दूरदर्शी नेतृत्वमा युवा मस्तिष्कलाई प्रेरित गर्न र उनीहरूको अन्तर्दृष्टि र नवीन विचारहरू समाजमा बाहिर ल्याउनका लागि आयोजना गरिएको हो। सोरेङ च्याखुङ समष्टिका विधायक एवं प्रकोष्ठका उपाध्यक्ष प्रभारी आदित्य गोले र विद्यार्थी प्रकोष्ठका अध्यक्ष छिरिङ वाङचुक लेप्चा र कार्यकारीहरूसँग पोडकास्ट सोको उद्देश्य विद्यार्थीहरूलाई अवसर दिनु, जहाँ उनीहरूले वास्तवमै महत्त्वपूर्ण मुद्दाहरूमा छलफल गर्न र कुरा गर्न सक्छन् भनी अवगत गरायो। मिरिकमा चाँडै 5 डिसिमल पर्जापट्टाको विरोध साथै मिनिमम वेजेसको निम्ति र्याली हुने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रमिक सङ्गठनका अनिल राणाले जानकारी दिएका छन्। उनले यस विषयमा अधिक जानकारी गराउँदै सबैलाई उपस्थित भइदिने आग्रह गरेका छन्।
कुनै जानकारी नै छैन हाम्रो पहाडमा, पहाडको श्रमिकहरूलाई। यो मिटिङमा के भयो, यो मिनिमम वेजेस बढ्छ कि बढ्दैन, त्यसको कुनै अन्यल छ। हामीले अझ पनि यो 250मा काम गर्न परिरहेको छौँ। अब यसको लागि चाहिँ हाम्रो पार्टी, क्षमा चाहन्छु, यसलाई काट ल, हाम्रो तराई डुवर्स श्रमिक सङ्घले यो मिनिमम वेजेसको लागि पनि एकदम ठुलो आन्दोलन अब गर्ने निर्णय लिइसकेको छ। यसको लागि पत्रचारहरू पनि हुँदैछ र यहीको आन्दोलन चाहिँ अब सुरु भयो भन्दाखेरि चाहिँ अब म हाम्रो श्रमिकहरूलाई, हाम्रो दार्जिलिङको श्रमिकहरूलाई भन्न चाहन्छु कि यो मिनिमम वेजेसको लागि आन्दोलनको त यो हामीले यो शङ्ख घोषणा गरिसकेको छौँ र यो शङ्ख घोषणा गरिसकेको छौँ कि आउँदो दिनहरूमा यसको लागि ठुलो र्याली पनि हामीले गर्ने निर्णय गरिसकेको छौँ। र मेरो पहाडमा भएको 84वटा बगानमा भएको सम्पूर्ण श्रमिकहरूलाई यो
एनजेपी पुलिसले टोटो चालकलाई लुटपाट गर्ने आरोपमा दुई युवकलाई पक्राउ गरेको छ। जोतियाकाली निवासी टोटो चालक शरीफुल हुसैन यात्रु छोडेर घर फर्कँदै गर्दा दुई लुटेराले स्कुटीमा आएर उनलाई रोक्दै कुटपिट गरे। लुटेराहरूले उनलाई नेताजी मोड क्षेत्रमा लगेर टोटो, मोबाइल फोन र 2000 रुपियाँ लुटेका थिए। घटनापछि पीडित चालकले एनजेपी थानामा उजुरी दिएपछि पुलिसले रेल अस्पताल चोकबाट अमरदीप सोनी र एमडी अली राजालाई पक्राउ गर्यो। उनीहरू लामो समयदेखि आपराधिक गतिविधिमा संलग्न रहेको पुलिसले जनाएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। भारतीय सेनाले पोखरामा आयोजित पूर्व सैनिक र्याली मार्फत गोर्खा भूतपूर्व सैनिकहरूप्रति प्रतिबद्धता दोहोऱ्याएको छ। लेफ्टिनेन्ट जनरल जुबिन ए मिनवालाले भूतपूर्व सैनिकहरूलाई सम्बोधन गर्दै कल्याणकारी योजनाहरूको जानकारी गराए। वीर नारी तथा पदक विजेताहरूलाई सम्मान गरियो। भारतीय सेना गोर्खा भूतपूर्व सैनिकको हितमा निरन्तर लागि परेको उनले बताएका छन्। नाम्ची जिल्ला टोलीले फर्स्ट सिक्किम ओपन अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप 2025मा उत्कृष्ट प्रदर्शन गर्दै 11वटा स्वर्ण, 7वटा रजत र 6 काँस्य पदक जितेको छ। नाम्ची जिल्लाको टिमको सफलताले मार्शल आर्टमा बढ्दो उत्कृष्टता देखाउँदै जिल्लालाई गौरवान्वित बनाएको छ। आगामी जीटीए आइडलको निम्ति पोखरेबुङ चामोङ क्षेत्रको लागि फारम भर्ने प्रक्रिया सुरु गरिएको समष्टि जुरी संयोजक भरत सुब्बाले बताए। तिनले जनाएअनुसार एकाधिक प्रतियोगीहरूको सुविधाको निम्ति पोस्ट अफिस अघिको शिशिर कम्प्युटर सेन्टर पोखरेबुङ बजारमा पनि केन्द्र राखिएको छ। समष्टिका नवोदित सम्पूर्ण कलाकारवृन्दलाई यस कार्यक्रममा भाग लिन अनुरोध गरेका छन्। दार्जिलिङ पुलबजार खण्डको मजुवा ग्राममा नवौं संस्करणको दैलोमा सरकार कार्यक्रम शिविर बिहिबार सम्पन्न भएको छ। स्थानीय दङ्गेमा आयोजित शिविरमा एसडिओ रिचर्ड लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनीबाहेक दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी सत्यन्तन गुइन, मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा, उपप्रधान सरिता सुब्बा अनि ग्राम पञ्चायत सचिव मणिजम सुब्बाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा सरकारद्वारा निम्न स्तरका मानिसहरूलाई प्रदान गरिने सुविधाहरूको बारेमा विस्तृत रूपमा जानकारी गराइएको थियो भने शिविरमा उपस्थित एसडिओ लेप्चा, बिडिओ गुइन अनि ग्राम पञ्चायत प्रधान लेप्चाले सबै विभागका टेबलहरू निरीक्षण गर्दै भने घर दैलोमा सरकारले जनमानसको असुविधालाई सुल्झाउन बनाएको यस योजनाको भरपूर लाभ उठाउन सर्वसाधारणलाई प्रत्येक योजनाहरू फरवरी 2025 देखि नै लागू गराउने सरकारको उद्देश्य रहेको एसडिओ रिचर्ड लेप्चाले बताए।
मिरिक महकुमा अन्तर्गत सौरेनी समष्टिको टिङलिङ गढी गाउँमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा निर्मित समाज भवनको उद्घाटन कार्यकारी सभासद अरुण सिंहजीले गरे। कार्यक्रममा सौरेनी ग्राम पञ्चायत 1 की प्रधान अनिता राई, उपप्रधान अजित छेत्री, पञ्चायत सदस्य सञ्जय ढकाल, भागोप्रमा सचिव विनय सुब्बा, मिरिक महकुमा सचिव सतीश थापा, युवा नेता समिरन बर्देवा, अभियन्ता चन्दन प्रधान लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। सभासद सिंहजीले गाउँवासीलाई दिएका वचनहरू पूरा गरिरहेको बताउँदै टिङलिङ तोकलाङ सडक निर्माण, लिम्बुदुरा गाउँमा सार्वजनिक भवन निर्माण, धुप्पी डाँडामा सिँढी निर्माण लगायतका योजनाहरू अघि बढाइएको जानकारी दिए। उनले समस्याहरू समाधान गर्न कानुनी प्रक्रिया अपनाउन आग्रह गर्दै नारा जुलुसले समाधान नआउने बताए। कार्यक्रममा पञ्चायत प्रधान अनिता राईले प्लास्टिक मुक्त ग्राम पञ्चायत बनाउने जानकारी दिइन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।